नमस्ते सबैजनालाई। आज सोमबारको दिन बजारमा -10.66 अङ्कको चाहिँ आज गिरावट आएको छ। आज पनि बजारमा एउटा नर्मल करेक्सन नै मान्न सक्छौँ यसलाई हामी। र आज चाहिँ बजार खुल्यादेखि एउटा के भएको थियो भन्दा एउटा यो टप बनाएको थियो, 2650 को लेभलसम्म गयो। त्यसपछि जुन एउटा यो पहिला एउटा 2650 को टप बनाएको थियो, फेरि त्यही रेन्जमा गयो। त्यसपछि बजार एउटा लोवर हाई लोवर लो गर्दै चाहिँ एउटा लास्टमा चाहिँ बजार चाहिँ -10 अङ्कको चाहिँ एउटा गिरावट भएर चाहिँ आज क्लोजिङ भएको छ। त्यस्तो धेरै मार्केट अप्स डाउन भएन, तर जे होस् केही लेभलमा प्लस हुन गइरहेको थियो मार्केट, तर लास्टमा चाहिँ घटेर क्लोजिङ भएको छ र लास्टमा चाहिँ प्लेयरहरूले चाहिँ बजारलाई तल झारेको जस्तो हामीले देख्न सक्छौँ। सुरुमा केही लेभलमा बढेको थियो, राम्रै अङ्कले बढिरहेको थियो, त्यसपछि बजार केही लेभलमा तल झरेको छ। र आजको हामी सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ। जबसम्म ब्याङ्किङ इन्डेक्स बढ्दैन बजार बढ्नको लागि एकदमै गाह्रो नै भइरहेको अवस्था हामीले मान्न सक्छौँ। जबसम्म ब्याङ्किङ इन्डेक्स चल्छ त्यसपछि चाहिँ मार्केटमा एउटा राम्रो मुभ आउन सक्ने हामीले देख्न सक्छौँ र ब्याङ्किङ इन्डेक्स चाहिँ अहिले एकदमै सेलाइरहेको अवस्था हामीले देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क केरलमा ग्रिन नै छ, जुन लो क्याप स्टकहरू चाहिँ खेलाडी लागेको स्क्रिप्टहरू बढिरहेको छ, त्यही भएर डेभलपमेन्ट ब्याङ्क ग्रिनमै क्लोजिङ छ। फाइनेन्स इन्डेक्समा आज केही लेभलमा राम्रो अङ्कको वृद्धि भएको छ, किनकि यत्रो दिन करेक्सन आएको थियो र आज एउटा नर्मल बढ्नु भनेको यसलाई हामी सामान्य नै मान्न सक्छौँ। होटेल एन्ड टुरिज्म आज रातो छ। हाइड्रोपावर इन्डेक्स केही लेभलमा आज पनि ग्रिन नै छ। इन्भेस्टमेन्ट रातो छ। लाइफ इन्सुरेन्स पनि रातो छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ केही लेभलमा आज ग्रिन छ। माइक्रो फाइनेन्स पनि केही लेभलमा थोरै ग्रिन छ। म्युचुअल फन्ड रातो छ। नन लाइफ इन्सुरेन्स पनि रातो छ। अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको छ है त। र आजको हामी टप गेनरमा हेरौँ त। आजको टप गेनरमा न्यादी, जेएफएल, जिआरडिबिएल, एसएलबिएसएल, बिएनएल, एएलबिएसएल, एनएफएस, सियुआरबिएल, बिडिसी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएपिडिबिएल, युएलबिएसएल, डिएलबिएस, एनएसडिएल, एसएमएफबिएस, आरएफपिएल, अपरेवा यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ सिन्धु, एसएपिडिबिएल, एनआरएन, एमइएन, एचआरएल, एनआरआइसी, एचपिपिएल, न्यादी, सिएसडिसी, डोल्टी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एमइएन, एचपिपिएल, युएनएचपिएल, न्यादी, एचआरएल, सिन्धु, एनआरआइसी, वरुण यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NFS, Sindhu, JFL, Dolti, Nyadi, NRIC, UNHPL, PFL, HPPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 8 अर्ब 92 करोडभन्दा माथिको आज कारोबार भएको छ। आज पनि एकदमै राम्रो कारोबार भएको छ बजारमा र 106वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 128वटा कम्पनी घटेको रहेछ र 9वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। र अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ है, नेप्सेको चार्टतिर जाउँ। नेप्सेको चार्टमा मैले हिजो पनि तपाईँलाई भिडियोमा के भनेको थिएँ भन्दाखेरि 2670को लेभल जब ब्रेकआउट गर्छ त्यसपछि बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। किन भन्दाखेरि 2670को लेभलमा एउटा यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो र यहाँ पनि यसपालि रेजिस्टेन्स बनाएर चाहिँ तल झरेको छ र यसलाई ब्रेकआउट गर्न सकेन। जब 2670 जुन दिन ब्रेकआउट गर्छ त्यो दिन हाम्रो एउटा स्ट्रङ बाई हुन्छ। र अब चाहिँ कहाँसम्म आउन सक्छ भन्दाखेरि बजार यो हामीले एउटा यहाँनिर एउटा ट्रेन लाइनलाई, यो निलो ट्रेन लाइनलाई यहाँ टच गर्यो, त्यसपछि फेरि यही निलो ट्रेन लाइनलाई यहाँ टच गर्यो, फेरि यही निलो ट्रेन लाइनलाई यहाँ टच गरेर यसरी एउटा स्विङ आएको थियो र अहिले फेरि यही निलो ट्रेन लाइनलाई टच गरेर चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ हामीले एकदमै धेरै देख्न सक्छौँ। र यो निलो ट्रेन लाइन चाहिँ अब कतिमा छ भन्दाखेरि हाम्रो 2600 लेभल अब 10को लेभलमा, 2610को लेभल भनेको अब हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। 2610 भन्दा पनि बजार तल जान थाल्यो भने हामी केही लेभलमा फेरि एउटा सेलिङ साइडको रूपमा हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 2670को लेभल हुनेछ। 2670को लेभल ब्रेकआउट गऱ्यो भने हाम्रो टार्गेट, फर्स्ट टार्गेट भनेको हाम्रो 2800को लेभल, जुन पहिलाको हाम्रो हाई थियो, एकचोटि दुईचोटि यहाँ धेरैचोटि टच गरेको छ। यो हाई, यो पहेँलो लाइन चाहिँ हाम्रो अबको फर्स्ट टार्गेट 2800को लेभल हुनेछ र त्यसको लागि चाहिँ बजारले 2670को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ र जुन दिन 2670 ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हाम्रो एउटा स्ट्रङ बाई हुनेछ है त। र यसै गरी हामी नेप्सेमै इन्डिकेटर वाइज हेरौँ है त। नेप्सेमा हामीले इन्डिकेटर लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त एकचोटि। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि 2616मा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ। जब 2616 भन्दा माथि ले त्यही हो, 2610 15को लेभलभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी बजारमा आत्तिनु पर्दैन। किन भन्दाखेरि जुन एउटा यो बुलिस मारुबुजु, एउटा स्ट्रङ मारुबुजु बनाएको छ, यो भनेको नै हाम्रो अबको एउटा सपोर्ट हुनेछ। यो बुलिस मारुबुजु भनेको एउटा सपोर्ट हुनेछ र यो बुलिस मारुबुजुको हाई भनेको हाम्रो रेजिस्टेन्स लेभल हुन्छ। यो बिचमा जतिसुकै क्यान्डल खेलोस् हामी के गर्नुपर्छ त, हामीले होल्ड गर्नुपर्ने हुन्छ। यो बिचमा जतिसुकै एउटा क्यान्डल खेले पनि हामीलाई के भयो त, बजार कि त योभन्दा तल गयो भने हामी सेल गर्छौँ र योभन्दा माथि गयो भने एउटा स्ट्रङ बाई गर्छौँ र योभन्दा यो स्ट्रङ मारुबुजुको बिचमा जतिवटा पनि क्यान्डल खेल्छ हामी वेट एन्ड वाचमै बस्दा एकदमै बेटर हुनेछ है त।
र बोलिङ्गर ब्यान्डबाट हेर्दा पनि हामी एकदमै पोजिटिभ देख्न सक्छौँ र भोलि बोलिङ्गर ब्यान्डलाई टच गरेर चाहिँ माथि जान सक्ने एउटा ह्यामर क्यान्डल टाइपको अथवा डोजी क्यान्डल बन्न सक्ने सम्भावना एकदमै धेरै हामीले देख्न सक्छौँ है त। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ है त। एमएसिडीमा आज हिस्टोग्राम बार केही लेभलमा थोरै मधुरो भएको छ। अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ नै हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ एकचोटि। आरएसआई लगाएर हेर्दा आरएसआई 50को लेभलमा छ। आरएसआई हामीले यो ट्रेन्ड लाइन एकचोटि यहाँबाट तानेर हेरौँ। यो तिनवटा लेभल लाइनलाई टच गरेर हेऱ्यौँ भने आरएसआईको अब हाम्रो सपोर्ट भनेको यहाँबाट एउटा सपोर्ट यो लेभलमा छ। लगभग यो लेभल भनेको 45को लेभल, 45को लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। 45 भन्दा पनि तल जान थाल्यो भने फेरि हामी आरएसआईबाट पनि अलि नेगेटिभ हुन सक्छौँ है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी हेरौँ है त। कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ हामी एकचोटि फ्लोर सिट चेक गरौँ। 58 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि आज सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले पनि आज सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले पनि आज सेल गरेको रहेछ, 49 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 17 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ। त्यसै गरी 44 नम्बरको ब्रोकरले पनि आज बाई गरेको रहेछ, 56 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ र 38 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले आज सेल गरेको रहेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले मात्र आज बाई गरेको रहेछ। आज चाहिँ बजारमा डिमान्डभन्दा सप्लाई पक्ष चाहिँ धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है। किन भन्दाखेरि चारवटा ब्रोकरले मात्र बाई गरेको रहेछ भने छवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। यसमा चाहिँ आज डिमान्डभन्दा के लेभलमा थोरै सप्लाई चाहिँ धेरै रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। र यसै गरी तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, हामीसँगै बजार टाइममा यसरी नै चार्टसहित जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो, एकदमै तपाईँहरू 9811240193 यो मेरो फोन नम्बर हो। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू एकदमै धेरै लसमा हुनुहुन्छ र एकदमै धेरै जस्तै फाइनेन्स इन्डेक्सहरूमा कुनै पनि स्क्रिप्टहरूमा एकदमै धेरै लस हुनुभएको छ र पेनिक फलाएर एकदमै पेनिक हुनुभएको छ र कसरी रिकभर गर्ने भनेर एकदमै तनाव लिएर बसिरहनु भएको छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा लसहरू रिकभर गर्न चाहनुहुन्छ र एकदमै प्रोफिटमा जान चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो र हामीसँग यसरी नै टेक्निकल एनालिसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालिसिस क्लास सुरु हुँदैछ, आइतबारबाट फेरि नयाँ क्लास सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी सबैजनाको रिप्लाई गरौँ है त। सिम्पल एन्ड पोजिटिभ एनालाइसिस भन्नुभएको छ, thank you so much sir, Madhav sir. Good analysis sir भन्नुभएको छ, thank you so much sir. Sir CHL analysis भन्नुभएको छ, सिएचएल हेरौँ त एकचोटि। सिएचएलले यो लेभल ब्रेकआउट गरेको थियो लगभग 440को लेभल, 440सम्म एउटा रिटेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ। 440 भन्दा माथि बस्नु त त्यस्तो धेरै आत्तिनु पर्दैन है त सिएचएलमा। Thank you sir, good analysis भन्नुभएको छ, thank you so much sir. मातृ भन्नुभएको छ हाम्रो रोहित सरले, मातृ हेरौँ है त एकचोटि। मातृमा बिस्तारै मुभ आउन खोज्दैछ है, मातृमा बिस्तारै मुभ आउन खोज्दैछ। तपाईँले कम्तीमा पनि 1160 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँको फर्स्ट टार्गेट भनेको 1290को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। र त्यसै गरी शिवम भन्नुभएको छ, शिवममा के भएको छ एकचोटि हामी हेरौँ है त। यदि तपाईँसँग शिवम खातामा छ भने यो रेन्ज एउटा सपोर्ट जोन छ, यो रेन्जभन्दा माथि लगभग 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ यो तपाईँको 580को रेन्ज तपाईँको फर्स्ट टार्गेट हुनेछ। 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। आरएनएलआई एन्ड आइएलआईको सेल टार्गेट भन्नुभएको छ। आरएनएलआई एकचोटि हेरौँ है त हामी। आरएनएलआईको फर्स्ट टार्गेट भनेको हाम्रो यो जोन भनेको हाम्रो फर्स्ट टार्गेट हुनेछ। 550देखि 60को रेन्ज हाम्रो एउटा फर्स्ट टार्गेट हुनेछ।
यो फर्स्ट टार्गेटलाई ब्रेक गर्यो भने तपाईँको सेकेन्ड टार्गेट भनेको 600को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। र यदि तपाईँसँग खातामा छ भने कम्तीमा पनि 510 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त आरएनएलआईमा। त्यसै गरी आइएलआई भन्नुभएको छ, आइएलआई हेरौँ है त एकचोटि। आइएलआई पनि एकदमै राम्रो छ। आइएलआईमा तपाईँले फर्स्ट टार्गेट भनेको 520को यो रेन्ज तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, 520को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले कम्तीमा पनि 460 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। पिआरएफएल र जेएफएल बाई गर्दा हुन्छ भन्नुभएको छ। पिआरएफएल र जेएफएल, पिआरएफएल हेरौँ एकचोटि, एउटा यो स्ट्रङ सपोर्ट जोनमा आएको छ। पिआरएफएल एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ एउटा केही न केही एउटा रियाक्सन गरेको छ। अब हेरौँ यो कति दिनसम्म टिक्छ फाइनेन्स इन्डेक्स पिआरएफएलमा कति दिनसम्म टिक्छ। जस्तै यहाँ धेरैचोटि एउटा के हुन्छ त, एउटा रेड क्यान्डल बन्दै तल आउँदै, एउटा रेड क्यान्डल बन्दै तल आउँदै, एउटा रेड क्यान्डल बन्दै तल आउँदै, फेरि एउटा रेड क्यान्डल बन्दै तल आउँदै, यसरी सरी एउटा ग्रिन क्यान्डल बन्दै तल आउँदै, एउटा ग्रिन क्यान्डल बन्दै तल आउँदै, ग्रिन क्यान्डल बन्दै तल आउँदै, ग्रिन क्यान्डल बन्दै तल आउँदै गरिरहेको छ पिआरएफएलमा है। अब आज पनि एउटा ग्रिन क्यान्डल बनाएको छ। अब हेरौँ भोलिको बजारले कतिको सपोर्ट गर्छ, त्यही अनुसारले हामी बाई गर्छौँ है त। यदि भोलि पनि राम्रै मुभ आउन थाल्यो भने बल्ल फाइनेन्स इन्डेक्समा हामी इन्ट्रीको लागि हेर्नेछौँ। र जेएफएल भन्नुभएको छ, जेएफएल हेरौँ है त एकचोटि। जेएफएल ठिकै छ। जेएफएलमा पनि आज धेरै नै करेक्सन आएको थियो, माथिबाट एकदमै एकदमै करेक्सन आएको थियो र अहिले आज लगभग कति अङ्कले लगभग सर्किट लागेको छ, 42 अङ्कले बढेको छ। जेएफएलमा एकदमै राम्रै मुभ आएको छ भन्नुपर्छ आजको लागि। र भोलि कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले चाहिँ जेएफएललाई चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ है त। अप्पर एन्ड सोना भन्नुभएको छ। अप्पर एकदमै लोएस्ट प्राइसमै छ है। अप्पर तपाईँको अप्पर तामाको चाहिँ एकदमै लोएस्ट प्राइसमै छ है। 200को रेन्जमा त अब तपाईँले 190 को रेन्जतिर आयो भने तपाईँले के लेभलमा फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 190देखि 95को रेन्जमा सम्म आए पनि तपाईँ त्यस्तो धेरै आत्तिनु पर्दैन त। त्यसै गरी अर्को अप्पर अर्को सोना भन्नुभएको छ। सोना तपाईँको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो, 445को लेभल। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है। 445भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँ आत्तिनु पर्दैन है त सोनामा। एचपिपिएल सेल टार्गेट भन्नुभएको छ। एचपिपिएल हेरौँ त एकचोटि हामी। एचपिपिएल तपाईँसँग खातामा छ भने कम्तीमा पनि 540 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। बिइडिसी भन्नुभएको छ। बिइडिसीमा राम्रै मुभ आइरहेको छ है। यो भोलि यो पहिलाको हाई ब्रेक गऱ्यो भने 860को लेभल ब्रेक गऱ्यो भने यो 1000सम्म जान सक्ने सम्भावना एकदमै धेरै छ। सोनाको एनालाइसिस भन्नुभएको छ, सोना एकदमै राम्रो छ, होल्ड गर्नु होला सर। इडिबिएलको बाइङ एन्ड सेलिङ टार्गेट के हुन्छ भन्नुभएको छ। इडिबिएल एकदमै राम्रो एकुमुलेसन भइरहेको छ है। इडिबिएल यही रेन्जमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि 580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यसमा आत्तिनु पर्दैन। 580 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। सिएचएल टार्गेट भन्नुभएको छ, मैले सिएचएल भनिहालेँ सर अघि नै है। यमएल भन्नुभएको छ, यमएल हेरौँ है त एकचोटि। यमएल यदि तपाईँसँग खातामा छ भने 350 भन्दा माथि, यो 350मा एउटा स्ट्रङ सपोर्ट हुन्छ, 350 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको फर्स्ट टार्गेट तपाईँले 400को रेन्ज चाहिँ राख्न सक्नुहुन्छ है त। बिएफसीको टार्गेट कति हो सर भन्नुभएको छ। बिएफसी हेरौँ है त एकचोटि। बिएफसीमा बल्ल आज एउटा सानो ग्रिन क्यान्डल बन्दैछ है। यसको तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको 640को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अब 640सम्म जान्छ कि जाँदैन भन्ने कुरा भोलिको बजारले डिसाइड गर्दछ है त। सर सोना एसएनएलआई एसजिआइसी बाइजोन हेरिदिनुहोस् न भन्नुभएको छ। सोना हेरौँ है त, सोनाको बाइजोन। सोना तपाईँले यो एउटा पहेँलो लाइन लगभग यो 445-50को रेन्जतिर आयो भने बल्ल एउटा बाइङको रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी एसएनएलआई भन्नुभएको छ। एसएनएलआई त एउटा बाइङ जोनमै छ है। एसएनएलआई त्यस्तो धेरै यसमा रिस्क पनि छैन। तपाईँले कम्तीमा पनि यो लगभग 620को रेन्जतिर आयो भने एउटा के लेभलमा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है। 600देखि 620को रेन्जतिर आयो भने बाइको लागि हेर्न सक्नुहुन्छ। एसजिआइसी भन्नुभएको छ, एसजिआइसी हेरौँ एकचोटि।
एसजिआइसी पनि लगभग लगभग एउटा सपोर्टको जोनको नजिक नजिक छ। तपाईँले कम्तीमा पनि 660 50 60को रेन्जतिर आयो भने एसजिआइसीलाई पनि हेर्न सक्नुहुन्छ। एसएमएफबिएस के गर्ने होला, 2000को बाई छ भन्नुभएको छ। एसएमबिएस हेरौँ है त, एसएमएफबिएस हेरौँ, 2000को बाई छ भन्नुभएको छ। 1950को लेभलमा छ। तपाईँले एसएमएफबिएस हेर्दा एउटा स्ट्रङ सपोर्ट जोन यो कहाँ छ, यो एउटा स्ट्रङ सपोर्ट जोन है। 1800देखि 1840देखि 1900को रेन्ज यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है, म चाहिँ त्यस्तो देख्छु। एसएमजेसी 619को छ एन्ड एसजिआइसी पनि छ, के गर्दा ठिक होला भन्नुभएको छ। अहिले होल्डै गर्ने सर, होल्डै गर्ने है। एसएमजेसी मैले अघि पनि भनिहालेँ, एसएमजेसी 601को रेन्जमा आएको छ। तपाईँले कम्तीमा पनि यो 610भन्दा माथि सस्टेन भयो भने भोलि यसको टार्गेट एकदमै राम्रै 730को टार्गेट राम्रै टार्गेट जानेछ है त। एसजिआइसीको पनि मैले भनिहालेँ। बिएसडिसी 735को बाई छ, टार्गेट कति होला भन्नुभएको छ। बिएसडिसी हेरौँ है त एकचोटि। बिएसडिसीको टार्गेट अब लगभग यहाँनिर एउटा टार्गेट छ, तपाईँले 770 लगभग 770को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने बल्ल बिएसडिसी 1000को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लासहरू सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा एकदमै धेरै लस गुमाइरहनु भएको छ र लसहरू रिकभर गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो, वाट्सएपमा तपाईँहरूले मलाई म्यासेज अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। र एकदमै धेरै पोर्टफोलियो एकदमै धेरै छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ, धेरैवटा स्क्रिप्टहरू छ र कसरी पोर्टफोलियो म्यानेज गर्ने भन्ने कुराहरू तपाईँलाई ज्ञान छैन र धेरै पोर्टफोलियो हुँदाखेरि पनि दिमागमा कुन चाहिँ हामीले बाई, कुन चाहिँ होल्ड गर्ने, कुन चाहिँ सेल गर्ने, कुन चाहिँ बाई गर्ने एकदमै धेरै कन्फ्युजन हुन्छ। त्यस्तो छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामीसँगै बजार टाइममा यसरी नै चार्टसहित कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई यो मेरो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ ओभरअल सेक्टर वाइजतिर हेर्दाखेरि फाइनेन्स इन्डेक्स हेरौँ है त। फाइनेन्स इन्डेक्समा आज एकदमै राम्रो चाम आएको छ। फाइनेन्स इन्डेक्स लगभग लगभग यत्रो डाउनफल आइसकेपछि एउटा ग्रिन क्यान्डल मान्नु, हामी यसलाई पोजिटिभै मान्छौँ, नर्मलै मान्छौँ है, नर्मलै मान्छौँ। र अब यो बढ्यो भने कहाँसम्म जान सक्ने सम्भावना हुन्छ त? जुन यो पहिलाको हाम्रो सपोर्ट थियो यो लेभललाई यहाँनिर ब्रेकडाउन गर्यो, यो लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है। यो लेभल भनेको तपाईँको कतिमा हो भने लगभग 2700को लेभल, 2500मा अहिले फाइनेन्स इन्डेक्स छ, 2700सम्म चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै छ। यसलाई चाहिँ के गर्न सक्छ त, यसरी यहाँसम्म यसरी गएर रिटेस्ट गरेर फेरि तल आउन पनि सक्छ र यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर यसरी माथि जान पनि सक्छ है त फाइनेन्स इन्डेक्स। यसको डिसिजन चाहिँ भोलिको बजार हेरेपछि बल्ल हामीलाई कन्फर्मेसन हुन्छ। अहिलेको लागि फाइनेन्स इन्डेक्स तपाईँले त्यस्तो धेरै खातामा छ भने होल्ड गर्दा नै बेटर हुनेछ र न्यू इन्ट्री भन्दा पनि तपाईँले खातामा भएको होल्ड गर्दा एकदमै बेटर हुनेछ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै बिस्तारै राम्रै अङ्कले माथि गइरहेको छ, राम्रै मुभ आइरहेको छ। हाई क्यापहरू चल्न सकिरहेको छैन, लो क्याप मात्र बढाएको बढै छ। अब लो क्याप स्टकहरू कहाँसम्म जाने हो, त्यसपछि हाई क्यापको पक्कै पनि एक दिन पालो आउनेछ है, हाई क्यापको पनि पालो आउनेछ। त्यसै गरी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स पनि एकदमै धेरै लोमा आइसक्यो है, ब्याङ्किङ इन्डेक्स एकदमै धेरै लोमा आइसक्यो। ब्याङ्किङ इन्डेक्स त मैले तपाईँलाई भनिरहेकै छु, जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गर्दैन, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, जबसम्म यो ब्याङ्किङ इन्डेक्सको यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन तबसम्म हाम्रो ब्याङ्किङ इन्डेक्समा बाई गर्नलाई अलि रिस्क हामीले देख्न सक्छौँ। र अहिले चाहिँ एकदमै प्राइस एकदमै लो पोइन्टमा आइसकेको छ, ब्याङ्किङ इन्डेक्सको स्क्रिप्टहरू एकदमै लो पोइन्टमा आएको छ र जुन दिन यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ एकदमै राम्रो मुभ आउन सक्छ है ब्याङ्किङ इन्डेक्समा चाहिँ। त्यसै गरी लाइफ इन्सुरेन्समा हेरौँ। लाइफ इन्सुरेन्समा पनि ठिकै छ। लाइफ इन्सुरेन्स पनि हामीले यहाँबाट एउटा ट्रेन्ड लाइन तानौँ, यहाँबाट ट्रेन्ड लाइन तान्दाखेरि लगभग लगभग ट्रेन्ड लाइनको नजिक नजिकै छ। भोलि यो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ माथि गयो भने यसमा पनि राम्रै मुभ आउनेछ है त। त्यसै गरी नन लाइफ इन्सुरेन्समा हेरौँ। नन लाइफमा पनि सेम त्यही छ, नन लाइफ पनि लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक नजिक छ। भोलि पनि यसले पक्कै पनि यो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ है त। म्यानुफ्याक्चरिङले एउटा रिटेस्ट गर्न आएको थियो, मैले तपाईँलाई एकदमै भनि नै रहेको छु। यो ट्रेन्ड लाइनलाई यहाँनिर ब्रेकआउट गर्यो, आज रिटेस्ट गरेर रिटेस्ट लगभग लगभग गरेर चाहिँ माथि जाने क्रम एकदमै राम्रो छ। म्यानुफ्याक्चरिङ इन्डेक्समा चाहिँ यो जुन पहिलाको हाई ब्रेक गर्यो भने अझै राम्रो मुभ आउन सक्ने हामीले म्यानुफ्याक्चरिङमा देख्न सक्छौँ र म्यानुफ्याक्चरिङ स्क्रिप्टहरू तपाईँहरूसँग छ भने पक्कै पनि एउटा स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी अदर्स इन्डेक्स हेरौँ है। अदर्स इन्डेक्समा के भएको छ त? अदर्स इन्डेक्समा 2-3 दिन भयो सेलाइरहेको छ। यो एकदमै ठुल्ठुलो मुभ आएको थियो, त्यही भएर एउटा करेक्सन, नर्मल करेक्सन हामी यसलाई मान्न सक्छौँ। र अब यसको सपोर्ट भनेको कम्तीमा पनि यो रेन्जसम्म आउन सक्ने सम्भावना एकदमै धेरै छ। यो पहेँलो जोनसम्म आउन सक्ने सम्भावना एकदमै धेरै छ। यो पहेँलो जोनतिर आयो भने फेरि हामी एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ है त। ल ठिकै छ, सेक्टर वाइज पनि ठिकै छ हामीले भन्न सक्छौँ, नर्मलै छ भन्न सक्छौँ। र फ्लोर सिटबाट हेर्दाखेरि 4वटा ब्रोकरको मात्र बाइङ छ भने 6वटा ब्रोकरको चाहिँ हाम्रो सेलिङ रहेछ। र मिडल ब्यान्डले एकदमै राम्रो पोजिटिभ सिग्नल नै दिइरहेको छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन। एमएससीबाट पनि अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। इन्डिकेटरबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र नेप्सेमा हामीले फेरि पनि एकचोटि जाँदा जाँदै नेप्सेको एकचोटि फेरि एनालाइसिस गरौँ। र नेप्से मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, यो निलो टेल लाइनलाई जुन जबसम्म ब्रेक डाउन गर्दैन तबसम्म हामी आत्तिनु पर्दैन। बजारमा त्यस्तो धेरै ठुल्ठुलो अङ्कले झर्न पनि मानिरहेको छैन, 20-30 अङ्कले नै झर्न खोजेको भए हामीले सेल गरेर एक्जिट गर्नु पर्ने हुन्थ्यो र अहिले एकदमै 8-10 अङ्कले घटिरहेको छ, यसलाई हामी नर्मली मान्न सक्छौँ। र 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने बजार एउटा 2800को लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। र 2610 भन्दा तल जान थाल्यो भने बजारमा फेरि एउटा राम्रै करेक्सन आउने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। र यदि तपाईँहरू हामीसँगै बसेर चार्टसहित बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लासहरू आइतबारबाट एकदमै जिरो लेभलबाट सुरु हुँदैछ, फेरि नयाँ क्लास, फ्रेस क्लास, तपाईँहरूले त्यसको लागि आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ, नाम टिपाएर राख्न सक्नुहुन्छ। यो मेरो नम्बरमा वाट्सएप अथवा डाइरेक्ट कल तपाईँहरूले मलाई गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि हामी भोलिको बजार हेरेर तपाईँहरू सबैजनाको कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै, हस् त, नमस्ते।